ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे पात्र शिष्य, तपाईको सद्गुरुलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। अभिनन्दन छ तपाईको पावन उपस्थितिलाई। म हुँ विनोद शर्मा। आउनुहोस् अब जागरण चर्चामा प्रवेश गरौँ। आज गुरु शिष्य र गुरु पूर्णिमाको चर्चा गर्नेछौँ। प्रिय मित्र, सारा धर्म एउटा महाकाव्य हो। यदि यो कुरा बुझ्न सकियो भने यो आषाढ पूर्णिमा एकदम अर्थपूर्ण बन्दछ। नत्र भने के लाग्न सक्छ भने यो पूर्णिमाको चन्द्रमालाई बादलले पुरै ढाक्ने असारको पूर्णिमालाई नै किन गुरु पूर्णिमा मानेको होलान्? बरु शरद पूर्णिमालाई, वैशाख पूर्णिमालाई गुरु पूर्णिमा मानेको भए हुन्थ्यो नि बरु। तर मित्र, असारको पूर्णिमालाई गुरु पूर्णिमा मान्नुको पछाडि प्रतीकात्मक इशारा लुकेको छ। त्यो प्रतीकात्मक इशारा के हो भने गुरु पूर्णिमा जस्ता हुन्छन् र शिष्य बादल जस्तो हुन्छन्। शरद पूर्णिमाको चन्द्रमा सुन्दर त हुन्छ, तर आकाश खाली हुन्छ। त्यहाँ बादल रूप शिष्यको उपस्थिति हुँदैन। गुरु एक्लै हुन्छन् आकाशमा। असारमा त गुरु रूप चन्द्रमा बादल रूप शिष्यहरूबाट घेरिएका हुन्छन्। गुरु र शिष्यको उपस्थिति रहेको हुन्छ आकाशमा। शिष्यले जन्मौंबाट अन्धकार बोकेर आएका हुन्छन्। त्यो अन्धकार नै बादल रूप हो, असारको मौसम हो। त्यस बीच पनि गुरु चन्द्रमा झैं चम्कन सक्छन्। त्यस अँध्यारोले घेरिएको वातावरणमा पनि प्रकाश पैदा गर्न सक्छन् अनि पो गुरु। त्यसकारण गुरु असारको पूर्णिमा। यो पूर्णिमाले गुरु र शिष्य दुवैतिर इशारा गर्दछ मित्र। गुरु र शिष्यको मिलनको प्रतीक हो असार पूर्णिमा। शिष्य कामना वासनाको जलले भरिएको बादल, जन्म जन्मान्तरको संस्कारित जलले भरिपूर्ण बादल, बोझिलो बादल। त्यस्तो शिष्यलाई तोड्नु छ, चिर्नु छ, छेनी चलाउनु छ र सुन्दर मूर्ति रूप दिनु छ। अँध्यारोले भरिएको हृदयमा प्रकाश छर्नु छ। त्यसकारण गुरु पूर्णिमा। चन्द्रमा पूर्ण भएपछि त्यसबाट अप्रतिम शीतलताको वर्षा हुन्छ। अनि चन्द्रमालाई नै गुरुको प्रतीक किन मानिएको होला? सूर्यलाई किन नमानिएको होला? यसलाई बुझौ मित्र। सूर्यसँग आफ्नै प्रकाश हुन्छ। चन्द्रमाको प्रकाश त सूर्यसँग सापट्टि लिएको हो, उधारो लिएको हो। चन्द्रमाको प्रकाश त सूर्यको प्रकाशको प्रतिफलन मात्र हो। जसरी दियोलाई दर्पणको अगाडि राखिदिने हो भने दर्पणबाट पनि प्रकाश आउन सक्छ। त्यो प्रकाश दियोको प्रकाशको प्रतिफलन हो। प्रतिफलन भनेको फर्किएको प्रकाश, प्रतिबिम्ब रूप। चन्द्रमाले सिर्फ दर्पणको काम गर्दछ। प्रकाश सूर्यको हो। त्यही पनि सूर्यलाई गुरु नमानेर चन्द्रमालाई गुरुको प्रतीक किन छानिएको होला? अनेकको मनमा जिज्ञासा जाग्न सक्छ। चन्द्रमालाई गुरु छान्नुको मुख्य दुई कारण छन् मित्र। पहिलो, गुरुको प्रकाश पनि आफ्नो प्रकाश होइन, परमात्माको प्रकाश हो। सूर्य परमात्मा हुन्। गुरु त सिर्फ प्रतिफलन मात्र हुन्। गुरु जे दिँदैछन् त्यो आफ्नो होइन, परमात्माको हो। गुरु केवल निमित्त हुन्, माध्यम हुन्, दर्पण हुन्। हामी परमात्मालाई सिधै हेर्न सक्दैनौँ, सूर्यलाई पनि सिधै हेर्न सक्दैनौँ। हो, सूर्य त्राटकको अभ्यास गर्नेहरूले सूर्यलाई पनि सिधै हेर्न सक्छन् होला। नूर र प्रकाशको पुञ्ज परमात्मालाई पनि सिधै हेर्न सकिँदैन। त्यसकारण बीचमा गुरु रूपी चन्द्रमा चाहिएको हो। गुरु ऐना हुन्, दर्पण हुन्। परमात्माको प्रकाश गुरु हुँदै शिष्यसम्म आइपुग्दा त्यो प्रकाश कोमल मधुरो बनिसकेको हुन्छ। त्यसको तोरा र तीव्रता समाप्त भइसकेको हुन्छ। दर्पणलाई पार गर्दा प्रकाशको गुणधर्म बदलिएको हुन्छ। त्यसकारण सूर्य यति प्रचण्ड हुन्छ, चन्द्रमा कति मधुरो, कति प्यारो हुन्छ। अनि अर्को कुरा, सूर्यमा घटबढ हुँदैन, सधैँ एकनाश हुन्छ सूर्य। त्यसैगरी परमात्मामा पनि घटबढ हुँदैन, सधैँ एकनाश हुन्छन् परमात्मा। तर गुरु चन्द्रमा हुन्, घटबढ भइरहन्छन्। गुरु पनि हिजो शिष्य थिए, आजको जस्तो थिएनन्। सबै सम्बुद्ध सद्गुरुहरू पहिला पहिला अन्धकारले भरिएका थिए। हामी गुरुको पूर्व स्थिति हौं, गुरु हाम्रो भविष्य हुन्। गुरु पनि कुनै दिन खोज्दै थिए, भट्किँदै थिए, तपाई हामी जस्तै त्यही बाटोमा जहाँ हामी भट्किँदैछौँ, गुज्रँदैछौँ। त्यही भूल गुरुले पनि गरेका हुन् जुन तपाई हामी गर्दैछौँ। त्यही भूलबाट गुज्रेर, अनुभवबाट पाकेर हामीलाई पथ प्रदर्शन गर्न सक्छन् गुरु। गुरुले पनि गलत सही दैलाहरू ढकढकाएका छन्। अन्धकारपूर्ण बाटोमा छामछाम छुमछुम गर्दै हिँडेका हुन् गुरु पनि। जीवनका सबै विकृत र विकराल पक्षहरूलाई भोगेकै हुन् गुरुले। अनि पो हाम्रो मनको स्थिति बुझ्न सक्छन् र हामीलाई निर्देशन गर्न सक्छन्। सूर्यले तपाईलाई बुझ्न सक्दैन, चन्द्रमाले तपाईलाई बुझ्न सक्छ। चन्द्रमा 15 दिनसम्म वा भनौं आधा जीवन अन्धकारमा डुबेको हुन्छ। औँसी भोगेको छ चन्द्रमाले, भयंकर अन्धकारबाट गुज्रेको छ चन्द्रमा पनि। शैतान दुष्टहरूको सामना गर्दै नर्कबाट गुज्रदै गुज्रदै परमात्मासम्म पुगेका हुन् गुरु। गुरुरूप चन्द्रमा पनि यात्री हुन्। सूर्यले अपूर्णताबाट पूर्णतातिरको यात्रा गरेकै हुन्न, चन्द्रमाले गरेको हुन्छ। औँसी, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी हुँदै बिस्तारै बिस्तारै एक एक कदम चाल्दै पूर्णिमा बनेको हो चन्द्रमा। त्यसकारण त गुरुले तपाईलाई बुझ्न सक्छन् र तपाईको भूललाई माफ गर्न सक्छन्। गुरु ती हुन् जसले तपाईका हर भूललाई माफ गरेर तपाईलाई अङ्कमाल गर्न सक्छन्। जुन गुरुले शिष्यको भूललाई माफ गर्न सक्दैन, त्यो गुरु जीवनको यात्रामा भूलचुकबाट गुज्रेकै छैन होला र अझै पूर्णत्वको अवस्थामा छैन होला। जो औँसीबाट गुज्रेन, प्रतिपदा द्वितीयबाट गुज्रेन, त्यो गुरु पूर्णिमाको चन्द्रमा कसरी बन्न सक्छ? त्यसकारण मित्र, जो सद्गुरु हो उनले तपाईका सारा भूललाई क्षमा गर्न सक्छन्, क्षमा गर्न सदा तत्पर हुन्छन्। शिष्य भनेको गल्तीको पोकै हुन्। अन्तर्दृष्टिविहीन भएर नै त शिष्यले गुरु रूपी प्रकाशको खोजी गर्नु परेको। अनि गुरुलाई पनि थाहा हुन्छ, जुन गल्ती शिष्य गर्दैछन् अहिले, त्यो गल्ती मैले पनि गरेको हुँ। त्यो स्वाभाविक नै हो। सत्य अन्वेषणको एउटा अनिवार्य हिस्सा हो। मनुष्यले नै गल्ती गर्छन्, गल्तीबाटै पाठ सिक्छन्। सामान्य व्यक्तिले भन्दा पनि शिष्यले बढी गल्ती गर्ने सम्भावना हुन्छ साधकले, किनकि सामान्य व्यक्तिको ऊर्जा त छरिएको हुन्छ, तर साधकको ऊर्जा त एकमुष्ट बलवान बनेको हुन्छ। त्यो बलवान ऊर्जाले गल्ती गराउन सक्छ। अनि गुरु ठान्दछ, बिचरा शिष्य जति सद्बाटो देखाउँदा पनि हिँड्न सकेन कठैबरा, उफ के गर्ने होला, करुणा उम्लन्छ। के दोष दिनु बबुरालाई, के निन्दा गर्नु, आफू पनि त्यही बाटोबाट गुज्रेकै हो। यसरी गुरुको मनमा, सद्गुरुको मनमा करुणा हुन्छ शिष्यप्रति। चन्द्रमा सारा कठिन यात्राबाट गुज्रेको हुन्छ, सारा अनुभव प्राप्त गरेको हुन्छ। मनुष्य मात्रको जीवनमा जति पनि उतार चढावहरू हुन सक्छन् ती सब पार गरेर आएको जुन व्यक्ति हो त्यो व्यक्तिलाई गुरु भनिन्छ। जीवनलाई जसले अनन्त अनन्त रूपमा बाँचेको छ, जिएको छ, ऊ गुरु हो। शुभ अशुभ, सुन्दर कुरूप, राम्रो नराम्रो, सब जसले भोगेको छ ऊ गुरु हो। जसले नर्क स्वर्ग परमधाम सबैलाई भोगेको छ ऊ गुरु हो। जो दुःख र सुखबाट गुज्रेर आनन्दको आकाशमा उडिरहेको छ ऊ गुरु हो। जो सर्वाधिक प्रौढ भएको छ ऊ गुरु हो। गुरु पूर्णिमाको चन्द्रमा हुन्। सूर्य झैं प्रचण्ड हुँदैनन् गुरु, चन्द्रमा झैं शीतल हुन्छन् गुरु। प्रकाश फूल झैं वर्षन्छ चन्द्रमाबाट, गुरुबाट। तपाई जतिसुकै अन्धकारले भरिनु भएको भए तापनि गुरुरूपी चन्द्रमाको निकट जानुभयो भने शीतलताको, प्रेमको, प्रकाशको, उज्यालोको अनुभूति गर्न सक्नुहुनेछ। प्रिय मित्र, अहिले मैले जति कुराहरू भने काव्य प्रतीक हुन्। शास्त्र प्रमाण नखोज्नुहोला, पाउनुहुन्न। कहाँ लेखा छ खोइ गुरुलाई पूर्णिमाको चन्द्रमा भनेर भनेर नखोज्नुहोला। अनि एउटा अद्भुत कुरा, गुरु रहस्यमय हुन्छन्। गुरुलाई चिन्न कठिन हुन्छ, गाह्रो हुन्छ। उनको व्यक्तित्वमा कुनै विशिष्टता हुँदैन। तपाईसँग खेल्न, कुद्न, प्रेम गर्न सक्छन्, भोजन गर्न सँगै बसेर रिसाउन सक्छन्, गाली गर्न सक्छन्। अर्थात् एउटा सामान्य व्यक्तिले झैं व्यवहार गर्न सक्छन् सद्गुरुले। त्यो व्यवहारबाट उनको अन्तराकाशको विराट व्यक्तित्व ढाकिन सक्छ। ढाकियो भने त्यहीँनिर शिष्यबाट भूल चुक हुन सक्छ। तर जुन साधक शिष्यले गुरुको सरलताको बावजुद पनि उनको विराट अस्तित्वलाई बोध गर्न सक्छ, ऊ परम भाग्यमानी शिष्य हो। अनि त्यही शिष्यलाई सत् शिष्य भनिन्छ। आजलाई यति नै। प्रिय मित्र, गुरुलाई साक्षी राखेर साधनामय बनोस् भन्ने कामनाको साथ यो विनोद शर्मा बिदा चाहन्छु। प्रणाम।